संरक्षणका नाममा लागू गरिएका नीति तथा कानूनले आदिवासी जनजातिका प्राकृतिक स्रोत साधन र परम्परागत अधिकार सीमित बनाएको भन्दै सरकारवालाहरूले संरक्षणको वर्तमान मोडल पुनः समीक्षा गर्नुपर्ने आवश्यकता औलाएका छन्। उनीहरूले आदिवासीका प्राकृतिक स्रोत साधन, जैविक विविधता र वन्यजन्तु संरक्षणलाई प्रभावकारी बनाउन आदिवासी समुदायलाई केवल लाभग्राहीका रूपमा नभई निर्णय प्रक्रियाकै साझेदारको रूपमा स्थापित गर्नुपर्नेमा जोड दिएका छन्। आदिवासी महिला कानुनी सचेतना समूह इनोल्याकले काठमाडौँमा आयोजना गरेको अधिकारमा आधारित संरक्षणका लागि संस्थागत सहकार्य सुदृढीकरण विषयक राष्ट्रिय गोष्ठीमा सहभागीहरूले संरक्षण नीति र आदिवासी अधिकारबीच सन्तुलन कायम नगरे संरक्षण दिगो हुन नसक्ने निष्कर्ष प्रस्तुत गरेका हुन्। गोष्ठीका प्रमुख अतिथि राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगमा मानव अधिकार उल्लङ्घन सम्बन्धी उजुरीहरू निरन्तर आउने गरेको उल्लेख गर्दै संविधानले दिएको म्यान्डेट अनुसार आयोगले अनुसन्धान गरी सरकारलाई आवश्यक सिफारिस गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय मानव अधिकार आयोग मानव अधिकारको संरक्षण र प्रवर्धनप्रति प्रतिबद्ध रहेको यसरी बताउनुभयो।
अब जहाँसम्म यहाँका उठेका कुराहरू छन्, हाम्रो किरणजी पनि भनिसक्नुभयो, यदि उजुरीहरू आउँछन् भने, हामीका निवेदनहरू आउँछन् भने हामी हेर्छौँ। त्यसमा चाहिँ हामी त्यहाँसम्म सम्बन्धित निकायसँग बुझेर मानव अधिकारको रक्षाको सम्बन्धमा के गर्नुपर्छ त्यो हाम्रो चाहिँ हाम्रो जुन संविधानले दिएको म्यान्डेट छ त्यस अनुसार चाहिँ हामी मानव अधिकार संरक्षण, सम्वर्धन, प्रवर्धनको लागि हामी अघि बढ्छौँ।
अध्यक्ष मगरले हालै आदिवासी महिलाहरू घर नजिकैको जंगलमा च्याउ खोज्न जाँदा हराएको घटनालाई उदाहरणको रूपमा प्रस्तुत गर्दै च्याउ आदिवासी समुदायको परम्परागत खाद्य संस्कृतिको महत्त्वपूर्ण हिस्सा भएको बताउँदै प्राकृतिक स्रोतमा पहुँच सीमित हुँदा उनीहरूको खाद्य सुरक्षा र जीविकोपार्जनमा चुनौती थपिएको यसरी उल्लेख गर्नुभयो।
च्याउको सिजन आयो भनेर चाहिँ खबर आयो, के खबरमा आएको थियो, च्याउ सङ्कलन सुरु, च्याउ सङ्कलनको बेला आयो, किन यो मौसममा चाहिँ च्याउ सङ्कलन हुन्छ अरे, च्याउ सङ्कलन गर्ने चाहिँ नि बेला हो भनेको खबर आएको थियो। त्यसको 2 दिनपछि नै एकदम आयो के भनेदेखि चाहिँ नि च्याउ सङ्कलन गर्नेका 14जना महिलाहरू चाहिँ जङ्गलभित्र हराउनु भयो, गर्नुभयो। धेरै चाहिँ एउटा सनसनीपूर्ण खबर आयो, किनभनेदेखि 14जना भयो, न हात्तीले मार्यो कि न चाहिँ बाघले खायो कि के भयो भन्ने कुराको पनि आयो। तर भाग्यवश उहाँहरू चाहिँ फेला पर्यो, 24 घन्टापछि चाहिँ फेला पर्यो।
गोष्ठीका विशेष अतिथि राष्ट्रिय आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले संरक्षित क्षेत्रहरूमा अधिकारमा आधारित संरक्षण प्रभावकारी रूपमा कार्यान्वयन गर्न आदिवासी जनजातिको अधिकार सुनिश्चित हुनुपर्नेमा यसरी जोड दिनुभयो।
भाषा र जैविक विविधता संरक्षण एक अर्कासँग सम्बन्धित हुन्छन्। नेपालमा पनि 124 मध्ये 2/3 बढी भाषा आदिवासी जनजातिका हुन् र आदिवासी जनजातिले प्रयोग गर्दै आएका छन्। भाषा र जैविक विविधता संरक्षण एक अर्कासँग सम्बन्धित हुन्छन्। नेपालका 124 मध्ये 2/3 बढी भाषा आदिवासी जनजातिले प्रयोग गर्छन्। विश्वमा प्रचलित 80% खाद्यान्नको आविष्कार आदिवासी जनजाति हुन्। यी खाद्यान्नले मानव स्वास्थ्यलाई हानि गर्दैन, कारण आदिवासी ज्ञानमा आधारित खाद्यान्न कुनै आधुनिक प्रयोगशालामा परीक्षण गरेर होइन, पुर्खाको लाखौँ वर्ष पुरानो ज्ञान र अनुभवबाट उत्पादन भएको हुन्छ। पृथ्वीमा भएका 85% जैविक विविधताको संरक्षक पनि आदिवासी समुदाय नै हुन् भन्ने प्रतिवेदनहरूले उल्लेख गर्छ। तर विडम्बना, राज्यले ल्याएको हरेक विकासका योजना र परियोजनाले यही समुदायलाई विस्थापित र उत्पीडित बनाउँछ र विकासको बाधक बन्ने ट्याग पनि लगाइन्छ।
उहाँले अधिकार उल्लङ्घन, नीतिगत कमजोरी तथा मानव वन्यजन्तु द्वन्द्व सम्बन्धी अध्ययनका निष्कर्ष प्रस्तुत गर्दै संरक्षण सम्बन्धी नीति तथा कानून निर्माण र कार्यान्वयनमा आदिवासी समुदायको दृष्टिकोण, परम्परागत ज्ञान, अभ्यास र अधिकार समेटिनु पर्ने बताउँदै सरकारले आदिवासी मैत्री नीति तथा कानून निर्माण गरी संविधान प्रदत्त मौलिक अधिकार सुनिश्चित गर्नुपर्ने यसरी बताउनुभयो।
सार्वभौम जनतालाई नेपालको संविधान र कानुनले केही कर्तव्य र अधिकार प्रदान गरेको छ। आदिवासी जनजाति समुदायलाई पनि नेपालको संविधान र कानुनले नेपाली जनतालाई प्रदान गरेको हक अधिकारहरू उपभोग गर्न पाउँछन्। यो सन्दर्भमा संविधान र कानुनको साथै अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू, अन्तर्राष्ट्रिय श्रम सम्बन्धी महासन्धि 109, CEDAW General Recommendation number 39 2022, Kunming Montreal Global Biodiversity Framework, आदिवासी अधिकारको लागि संयुक्त राष्ट्रिय घोषणापत्र 2007 लगायतले महिला तथा आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित गरेको छ।
गोष्ठीमा अधिकारमा आधारित संरक्षणका लागि संस्थागत सहकार्य सुदृढीकरण विषयमा प्यानल छलफल पनि आयोजना गरिएको थियो। प्यानल छलफलमा राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधि किरण बराम, राष्ट्रिय लैङ्गिक तथा आदिवासी जनजाति विशेषज्ञ सुशीला कुमारी थापा, इकोलोजिस्ट डाक्टर कमल थापा, नागरिक समाजका प्रतिनिधि विश्वास चेपाङ, ढोरपाटन प्रतिनिधि नरमती पुन र चितवन प्रतिनिधि बिना बोटे सहभागी भई आफ्ना भनाई यसरी राख्नु भएको थियो।
सँगै हामीले यहाँलाई निवेदनै छ, नेपाल ILO convention 169 को पक्ष राष्ट्र भइसके पछाडि ILO convention 169सँग जोडिएको यो प्राकृतिक स्रोत व्यवस्थापनको सन्दर्भमा ILO convention 169 चाहिँ कार्यान्वयनको अझ प्रभावकारिता गर्नका लागि आयोगले अध्ययन गरेर सिफारिस गरिसकेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु।
मेजर कुरा चाहिँ के भने जसरी अहिले एउटा नवीनतम सोच भन्नु पर्यो होइन, जसरी आएको छ, यदि त्यसको जसरी हामीले ILO 169 को कुरा गर्छौँ, UNDRIP को कुरा गर्छौँ, सिडो जेनरल रेकमेन्डेसन 39 को कुरा गर्छौँ, त्यस्तै गरी सिडो जेनरल रेकमेन्डेसन 37 को कुरा गर्छौँ, त्यो सबै कस्तो छ भने केही न केही राम्रो उद्देश्यका लागि आएको छ। तर त्यस्तै गरेर त्यो उद्देश्यहरू चाहिँ तर त्यो चाहिँ यथार्थ रूपमा तल नगएको अवस्था चाहिँ धेरै छ।
होइन, जस्तै ढोरपाटनकै कुरा गर्नुभयो, त्यहाँनिर चाहिँ हामीले भेडाहरू पाल्न नपाइने भयो। अब हो, माथि हिमालतिर पनि त्यस्तै भयो। सगरमाथादेखि त बाख्रै निकालेको छ, नेसनल पार्क बनाउँदाखेरि बाख्रा राख्नै नपाउने बनाएको छ, होइन। त्यस कारणले चाहिँ त्यहाँ बाख्रा निकालिसकेपछि के हुन्छ होला, त्यहाँको हिउँ चितुवाले अलिकति बाख्रा अलिकति झारल खाने हो, तर बाख्रा निकालिसकेपछि त्यहाँ के भयो त भन्दाखेरि पछि याकहरूको बच्चाहरू पनि खान लाग्यो कि, त्यस्तो खालको द्वन्द्वहरू भयो।
अरबौँ वृक्षारोपण गरियो, तर केमा? कागजमा। सङ्घ संस्थाहरूले कतिले funding millions of dollars has flown into Nepal, तर वृक्षारोपण कहाँ गरेको छ? कागजमा। यो त्यहीँ मात्र भन्छ। भनेपछि कतिको प्रभावकारी तरिकाले भइरहेछ सिभिल सोसाइटीको अर्गनाइजेसनको कामहरूमा। हामीमा एकरूपता, हामीमा पारदर्शिताको कुराहरू कता छ त, होइन? ज्ञानको कुरा गर्दाखेरि बोटे समुदायहरूले गोहीले कहाँ अन्डा पार्छ भनेर अध्ययन गरेको इन्द्र सरहरूले, काठमाडौँ युनिभर्सिटीको इन्द्र सरहरूले, इन्द्र याम्फू सरहरूले अध्ययन गरेर बोटे समुदायकोहरूलाई उहाँहरूलाई युज गरेर निकुञ्जको मान्छेहरूले प्रयोग गर्छ। चेपाङहरूलाई गैँडा कहाँ कहाँ पाउँछ, कसरी पाउँछ, कहाँ बस्छ, उनीहरूको आची गर्ने ठाउँ कहाँ कहाँ छ, कहाँ मार्न सजिलो हुन्छ भने चेपाङलाई युज गर्छ, होइन? These are the indigenous knowledge, आदिवासी ज्ञान यो भयो। तर यो कुराहरू दस्तावेजमा हुँदैन, ज्ञानको कुरा त कदर हुँदै हुँदैन।
हामीले चाहिँ क्षति पुऱ्यायो भनेर क्षति माग्न जाँदाखेरि के हुन्छ, धेरै झन्झटिलो लामो प्रक्रिया हो, देखाइदिन्छ उसले। लखट्न जाँदाखेरि उल्टो उसलाई लखट्छ, त्यसलाई कहाँ फोटो खिच्न लाग्ने, कसले फोटो खिच्ने, उहाँ डर त्रासमा हिन्डुल गर्ने बेला फोटो खिचेर ल्याऊ भन्छ, के भन्छ। तर त्यस कारणले गर्दा यस हाम्रो त्यहाँका स्थानीयका मुख्य नियम त्यसलाई नै नियम संशोधन गरेर त्यसकोलाई मार्नु पाउने अधिकार उसले बारी खान आउँदा मारेर त्यसको मासु खाने कि त्यो आरक्षलाई बुझाउने कि एउटा नियम संशोधन गरिदिए हुन्थ्यो भन्ने मुख्य छ। त्यसपछि अब हामीले त्यहाँ जीविका आर्जन पार्जन गर्नको लागि घाँस दाउरा च्याउ जडीबुटी त अब छोडिदिउँ त, भित्रको कुरा भयो, मुखको भित्रको मुखैको कुरा के हो भने त्यहाँ हामीलाई घाँस बाँस कपासको लागि त मेन कुरा त हामीले त त्यहाँ घर बनाउनु पर्छ नि त। हाम्रो घर बनाएर बस्नको लागि बास गराउनको लागि हामीलाई दाह्रा काट्न दिँदैन।
हामीले पटक पटक कुरा उठाउँछौँ, बोटे जुन राप्तीको नदीमा बसेको छ, माछा मारेको छ, त्यसको त्यो जातिलाई संरक्षण कोटामा राखो, बजेट पनि संरक्षण त्यो जातिगत रूपमा हामीलाई दिनुहोस् भनेर भन्छौँ। तर त्यहाँ समग्रमा बजेट छुट्याएको छ, समग्रमा बजेट छुट्टिन्छ, तर जो धनी मनी जग्गा जमिनवालाको खेती जोगाउनलाई मात्रै भएको छ, तर त्यहाँको स्थानीय बोटेहरू त त्यही धनीमनीकै जग्गा जमिन बचाउन बस्या जस्तो भयो, तर बजेटहरू पनि धनीमनीकैमा जान्छ। त्यस्तो समस्याहरू छ। जस्तो बोटेहरूले माछा मार्ने पेसा, अब हामीले ठुलो ठुलो होटेलहरू खोलेको छ, हामीले त्यहाँ अधिकारको कुरा गर्दाखेरि त्यहाँको गण्यमान्यहरूले के भन्छन्, होटेलमा जागिर लगाइदिएको छ बोटेलाई, 5जना बोटेलाई होटेलमा जागिर लगाएर सबै बोटेको जीविका चल्छ।
प्यानल छलफलको सहजकर्ता इनोल्याककी कोषाध्यक्ष अधिवक्ता रिता थापाले गर्नुभएको हो। गोष्ठीमा प्रदर्शन गरिएको आदिवासी महिलाको अधिकार र जलवायु न्यायका लागि इनोल्याकको 25 वर्षीय अभियान शीर्षकको वृत्तचित्र मार्फत संस्थाले 2 दशकभन्दा बढी समयदेखि आदिवासी महिला नेतृत्व विकास, प्राकृतिक स्रोतमा अधिकार, जलवायु न्याय र वातावरणीय न्यायका क्षेत्रमा गरेको योगदान प्रस्तुत गरिएको थियो। इनोल्याकका अनुसार संस्थाले चितवन राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्ष, शिवपुरी राष्ट्रिय निकुञ्ज, ढोरपाटन शिकार आरक्ष र बाँके बर्दिया राष्ट्रिय निकुञ्ज लगायत क्षेत्रमा आदिवासी समुदायसँग काम गर्दै आएको छ। हालसम्म करिब 140 जना आदिवासी महिला मानव अधिकार रक्षक तयार गरिएको, 20 जिल्लाका करिब 100 महिलाहरूलाई निशुल्क कानुनी सहायता उपलब्ध गराइएको तथा संयुक्त राष्ट्रसङ्घको युनिभर्सल पिरियडिक रिभ्यू UPR लगायत अन्तर्राष्ट्रिय मञ्चमा आदिवासी महिलाका मुद्दा उठाइएको जानकारी पनि कार्यक्रममा दिइएको थियो। कार्यक्रमको समापन गर्दै इनोल्याककी अध्यक्ष अधिवक्ता इन्दिरा श्रीसले राष्ट्रिय निकुञ्ज, वन र भूमि ऐन आदिवासी जनजातिका अधिकारका प्रमुख बाधक रहेको बताउनुभयो। ती ऐनका कारण भूमि, वन र प्राकृतिक स्रोतमा पहुँच सीमित भई परम्परागत अधिकार प्रभावित भएको उल्लेख गर्दै उहाँले सरकारसँग ती कानुन तत्काल पुनरावलोकन गर्न यसरी माग राख्नुभयो।
अध्ययन अनुसन्धानबाट देखाएका तीनवटा ऐनहरू, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन सबभन्दा बाधक 1 नम्बर, वन ऐन 2 नम्बर, भूमि ऐन 3 नम्बर। हामीले अनुसन्धानले फेला पारेका तीनवटा ऐनहरू एकदमै बाजिएको छ। एउटाले हुन्छ भन्छ, अर्कोले हुन्न भन्छ, अर्कोले हुन्छ भन्छ, त्यो खालको कन्ट्राडिक्सन लहरू छन्। र अहिले यो मौका आएको छ कि संविधान पनि संशोधन हुने अनि ऐन कानुनहरू पनि संशोधन हुन लागेको। त्यसैले वन मन्त्रीज्यूले अस्ति भन्नुभएको थियो, तपाईँहरूको जति समस्याहरू छ लिएर हामीलाई दिनुहोस्, अस्ति आएर सुन्नुभयो पनि, र यो हामी संशोधन गर्न मेरो तर्फबाट म प्रतिबद्धता छु भनेर भन्नुभएको छ। यो हामीले यो वन ऐन, भूमि ऐन तथा यो वन्यजन्तु राष्ट्रिय निकुञ्ज ऐनलाई पनि अध्ययन गरिसकेका छौँ र यसको निचोडमा हामीले अब आज 4 दिनसम्म आएका निचोडलाई एकमुष्ट गरेर मन्त्रालय, सम्बन्धित निकाय, मानवाधिकार आयोग, जनजाति आयोग, आदिवासी जनजाति महासङ्घ, महिला महासङ्घ र अन्य आबद्ध सङ्घ संस्थाहरूलाई हामी यो पेश गर्नेछौँ।
इन्डोल्याककी उपाध्यक्ष अधिवक्ता उमा तामाङले भक्तपुरमा सम्पन्न 3 दिने तालिम र राष्ट्रिय गोष्ठीका निष्कर्ष प्रस्तुत गर्नुभएको थियो।
IWHRD को 3 दिने ट्रेनिङमा बसेको हाम्रो दिदीबहिनीहरूको जुन समस्यालाई सम्बोधन गर्यो कि गरेन र त्यो बहिनीहरूको कुरालाई हजुरले कसरी लानुभएको यसमा भन्ने कुरालाई म जुन मानव अधिकारवादी आधार दृष्टिकोणबाट कुरा गर्ने हो भने चाहिँ मानव अधिकारको संरक्षणको सम्बन्धमा सबै नीति कानुन तथा कार्यक्रमहरू मानव अधिकारमा आधारित संरक्षण, राइट बेस्ड कन्जर्भेसनको कुरा जुन हामी उठाइरहेको छौँ को सिद्धान्त अनुरूप कार्यान्वयन गर्दै आदिवासी जनजातिको सामूहिक अधिकार, परम्परागत भूमि, प्राकृतिक स्रोत तथा सांस्कृतिक अधिकारको पूर्ण सम्मान र संरक्षण सुनिश्चित गर्नुपर्छ भन्ने कुरा जुन उहाँले उठाउनु भएको थियो र सँगसँगै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन जुन हाम्रो छ र त्यो सँगसँगै जुन हाम्रो ताल स्ट्राटेजीको 05 र 07 को जुन कार्यान्वयनको कुराहरू छ र सँगसँगै फ्री प्रायर इन्फर्म कन्सेन्टको कुराहरू छ जुन चाहिँ अर्थपूर्ण सहभागिता तथा उत्तरदायी संरक्षण सुशासन अनिवार्य आधारमा चाहिँ रूपमा चाहिँ समावेश गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो उहाँहरू दिदीबहिनीहरूको पूर्ण रूपमा माग छ। र जुन कुरामा चाहिँ सुशासनलाई अनिवार्य रूपमा आधारमा समावेश गर्ने सँगसँगै आदिवासी जनजातिमाथि हुने अधिकार उल्लङ्घन, मानव वन्यजन्तु द्वन्द्व तथा जीविकोपार्जनमा पर्न जाने प्रभावहरूको प्रमाणमा चाहिँ आधारित अभिलेखीकरण, अनुगमन, प्रतिवेदन तथा प्रभावकारी न्यायिक र प्रशासनिक उपचारको व्यवस्था सुदृढ गर्ने भन्ने कुरा गर्नुभएको छ। जुन कुरा चाहिँ अघि त्यो अध्ययन अनुसन्धानमा कुरा पनि जोड्नु भएको छ र जुन 3 ठाउँमा जिल्लाहरूमा गएर उहाँले चाहिँ त्यसको लागि चाहिँ रिपोर्ट पनि तयार पार्नु भएको छ भन्ने कुरा चाहिँ हाम्रो माझमा चाहिँ आइसकेको छ। र सँगसँगै संरक्षण सम्बन्धी नीति कार्यान्वयन र अनुगमन तथा निर्णय प्रक्रियामा चाहिँ आदिवासी महिला, स्थानीय समूह, समुदाय र IWHRD को चाहिँ समान र सुरक्षित र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्छ। किनभने IWHRD अघि पनि भर्खरै भन्नुभएको छ, उहाँले चाहिँ अब अगाडि तपाईँहरू लाग्यो भनेदेखि चाहिँ संशोधन गर्न कुनै आपत्ति छैन भन्ने कुरा भएपछि यसलाई चाहिँ अझै सँगसँगै लिएर जानुपर्छ र हामीले अर्थपूर्ण सहभागिता जनाउनुपर्छ भन्ने कुरा उठेको छ। र आदिवासी समुदायको परम्परागत ज्ञान, अभ्यास र समुदायमा आधारित संरक्षण प्रणालीलाई चाहिँ नि राष्ट्रिय संरक्षण नीति तथा व्यवस्थापन योजनामा औपचारिक रूपमा भए पनि मान्यता दिई संरक्षणको अविलम्ब चाहिँ अभिन्न आधार चाहिँ बनाइनुपर्छ भन्ने जुन कुरा उठेको छ। सँगसँगै जुन हाम्रो वन्यजन्तु संरक्षण सम्बन्धी ऐन छ र स्थानीय सरकार र त्यसपछि मानवाधिकार आयोग, नागरिक समाज र हाम्रो IWHRD सञ्जाल तथा आदिवासी समुदायबीच चाहिँ संस्थागत समन्वय र जवाबदेहिता नियमित संरक्षण बीच चाहिँ सन्तुलित कार्यमा चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ जुन उहाँको कुरा रहेको छ। सँगसँगै IWHRD क्षमतामा अभिवृद्धि, सुरक्षा, कानुनी संरक्षण तथा नीति र वकालतमा सुदृढ गर्दै चाहिँ जुन यो मानव अधिकार र जैविक विविधता संरक्षणलाई चाहिँ एकअर्काकोमा पूरक उद्देश्यको रूपमा चाहिँ संस्थागत गर्न आवश्यक रहेको भन्ने कुरालाई अगाडि बढाउँदै जुन प्यानलिस्टबाट चाहिँ उहाँले चाहिँ यसमा चाहिँ अब दिनुभएको सुझाव, उहाँको चाहिँ सल्लाह र उहाँले गर्नुभएको योगदानमा चाहिँ अब IWHRD चाहिँ अझै सुदृढ र बलियो हुन्छ।
कार्यक्रमको सहजीकरण सदस्य अधिवक्ता रिता शेर्पाले गर्नुभएको थियो भने स्वागत मन्तव्य सचिव अधिवक्ता कौशिला राईले गर्नुभएको थियो।
वास्तवमा भन्यो भने नेपालका विभिन्न संरक्षित क्षेत्रहरू भनेर भनेको यो जैविक विविधताको महत्त्वपूर्ण एक अंश र यो विश्वमा पनि असाध्यै प्रसिद्ध छ र त्यसैको वरिपरि बस्ने आदिवासी जनजातिहरूको हक अधिकार, भूमि अधिकार, त्यसै गरेर न्यायमा पहुँच, वन्यजन्तु र मानव द्वन्द्व साथै प्राकृतिक स्रोत साधनमा उहाँहरूको अति नै कम पहुँच भएको हुँदा यसबारेमा आजको यस गोष्ठीमा, राष्ट्रिय गोष्ठीमा विभिन्न सरकारहरू संस्था, त्यस्तै गरेर सरकारका निकाय, विभिन्न आयोग, विभिन्न सामाजिक संस्थाहरू, नागरिक समाज साथै सम्पूर्ण व्यक्तिहरूबाट चाहिँ आज यस कार्यक्रममा यसबारेमा हामीले संवाद र वकालत साथै सहकार्य गर्न आवश्यक छ। आजको यस कार्यक्रमको उद्देश्य पनि यही हो।
उद्देश्यबारे कार्यक्रम संयोजक आर्जु राणा थापाले जानकारी गराउनु भएको थियो।
विगत 3 देखि नेपालका विभिन्न संरक्षण क्षेत्र 10 जिल्लाबाट आउनुभएका आदिवासी महिला मानव अधिकार रक्षकहरू एकै ठाउँमा भेला हुनुभएको थियो। उहाँहरूले एक अर्काको अनुभव सुन्नुभयो, सिक्नुभयो, आफ्ना अधिकारका विषयमा छलफल गर्नुभयो र भविष्यका लागि साझा सिफारिसहरू पनि तयार गर्नुभयो। 3 दिनको त्यो यात्रा उहाँहरूले आफ्नो सङ्घर्षका कथा मात्र होइन, आफ्नो भूमि, वन, संस्कृति र जीविकोपार्जन जोगाउँदै आउँदा भोग्नु परेको वास्तविक चुनौतीहरू पनि खुलेर साझा गर्नुभयो। आजको यो गोष्ठी त्यही यात्राको निरन्तरता हो।
गोष्ठीमा नेपाल आदिवासी जनजाति महासंघ नेफिनका अध्यक्ष निमा लामा हेल्मो, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष शोभा सुनुवार, इन्डोल्याकका संस्थापक द्वय यशोकान्ति भट्टचन र स्टेला तामाङ, निडवानकी अध्यक्ष डाक्टर प्रतिमा गुरुङ, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी महासचिव धनकुमारी राणा मगर लगायत विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। गोष्ठीमा संरक्षण र आदिवासी अधिकारलाई एक अर्काको विरोधी नभई परिपूरक अवधारणाको रूपमा अघि बढाउनु पर्ने साझा निष्कर्ष निकालिएको थियो। सहभागीहरूले राज्य संरक्षण निकाय र स्थानीय आदिवासी समुदायबीच समान साझेदारमा आधारित संस्थागत सहकार्य अपरिहार्य रहेको बताए। साथै गोष्ठीले संरक्षण आदिवासी जनजातिका प्राकृतिक स्रोत तथा परम्परागत अधिकारबीच सन्तुलित नीति निर्माण गर्दै राज्य संरक्षण निकाय र स्थानीय समुदायबीच संस्थागत सहकार्यलाई थप सुदृढ बनाउनु पर्ने निष्कर्ष निकालिएको थियो। गोष्ठी कार्यक्रमका लागि राइट्स एन्ड रिसोर्स इनिसिएटिभ RRI को सहयोग रहेको थियो भने कार्यक्रममा शुक्ला फाटा र बर्दियाबाट सहभागीहरूले थारू भाषामा स्वागत गान गाएका थिए।